बिहान भोलि ल्याएर नुहाएको अरे, त्यही भएर पानी परेको।
ए हुनसक्छ, कहिलेदेखि नुहाउनु भएको थिएन?
अस्तिको हप्तादेखि।
हेलो एभ्रिवान, मेरो अर्को भ्लगमा तपाईँहरूलाई फेरि पनि स्वागत गर्दछु। आज चाहिँ वैशाख 18 गते है, साकेलाको लागि हामी चाहिँ बुइपा निस्किन लागेको छौँ। आज के छ घरबेटी भए आराम हुनुहुन्छ? आज चाहिँ हाम्रो बुइपामा को को आउने रे? दयाङ राई, हर्क साम्पाङ, दयाङ राई, राजपाल राई, अलिसा राई अनि माननीयज्यूहरू होला खै आउनुहुने रे।
हर्क साम्पाङ, दयाहाङ राई।
र हामी चाहिँ यसो प्रोग्राम हेर्नको लागि हामी चाहिँ निस्किन लागेको छौँ।
जाने।
हामी चाहिँ दिक्तेलदेखि के छ मिस?
चारैजना।
Hello hello hello. हामी चाहिँ अब चारजना यहाँबाट निस्किन लागेको छौँ। अहिले चाहिँ हाम्रो गाडीको हालत यस्तो छ है, बिजोग छ। अनि यहाँ चाहिँ हामीले आफै सफा गरेर हामी चाहिँ जानुपर्ने हुन्छ। हाम्रो सरको पनि यता बिजोग छ। ए के भएको? हेलो, उँधो झरिरहेछ त साइड लाइट त। एकपट्टिको यस्तो छ। अब मेरो त्यहाँ भइरहेछ। हामी चाहिँ यसलाई चट्ट टक्क है हेर्नु हुने बनाएर हामी चाहिँ यहाँदेखि निस्किन्छौँ। अहिले चाहिँ हामी दिक्तेलको बस पार्कमा छौँ। यहाँ हाम्रो चाहिँ दाइको, किरण दाइको ग्यारेजमा हामी चाहिँ टक्क गाडी साडी पखालेर चट्ट अलिक हेर्नु हुने बनाएर हामी चाहिँ यहाँदेखि जान्छौँ। जोडिएर रहनु होला। अहिले चाहिँ हामी त्यहाँको मुडे आइपुगेको छौँ।
कसको भन्छ मेरो मोबिल झर्दैन, मैले मोबिल छ मोबिल भनेपछि सुने त्यसलाई भिडियो बनाउँदैछ गाली गर्दा चाहिँ।
मौसम यस्तो दामी छ है, तर हेर्नु ठ्याक्क पर बुइपा चाहिँ एकदम मजाले ढाकिरहेछ। पानी पर्न सक्ने सम्भावना एकदम प्रबल छ, तर पनि हामी निस्किसकेपछि हामी चाहिँ पुग्नै पर्छ। अहिलेको लागि चाहिँ हेर्नुहोस् यस्तो दामी भ्यू, इन्जोय गर्नुहोस् र हामी चाहिँ पर पुगेर भेट्छौँ है त।
मैले भन्दा पनि कसको भन्छ। अनि मेरो
हामी चाहिँ बुइपा हिँडेको मान्छे यहाँ नुनथला भन्ने ठाउँबाट आइपुगेर पानीले अलिअलि भिजायो र अब उता जानु नसक्ने अवस्था भएर हामी चाहिँ फर्किँदैछौँ। र फर्किने क्रममा पनि अब यहाँ फेरि टिकटकरहरू हुनुहुन्छ र टिकटकर भएपछि अब के गर्नु हेर्नुहोस्, फर्किनै पऱ्यो भिडियो बनाउन्जेल त होइन। ल यहाँ हेर्नुहोस् टक्कसँगले खोइ हौ छिटो हाम्रो टिकटकर गाइजहरू। र सोचेको जस्तो भएन होइन, प्रोग्राम थियो अब टक्क गएर हेर्ने भनेर सोचिरहेको थिएँ, त्यो चाहिँ भएन किनभने नुनथला आइपुगेको पानीले कुट्न थालिहाल्यो र उतापट्टि पनि एकदम धेरै धुम्मिरहेछ। अब उता गएर बिजोग हुनुभन्दा अब हामी फर्किन्छौँ भनेर हामी चाहिँ दिक्तेल फर्किँदैछौँ। त्यही हो, आजको भ्लग कता हिँडेको कता गएर अन्त्य भयो होइन। भ्लग पनि भ्लग जस्तो भएन, सर्ट भिडियो भयो। त्यही हो गाइज।
भेटी नै छाडे हजुर बर पिपल छाया, उहिले त लेखिन्थ्यो रे चिठीमा माया। भेटी नै छाडे हजुर बर पिपल छाया, उहिले त लेखिन्थ्यो रे चिठीमा माया। डोको बुन्ने नि डालो छोयाले, ज्यानै खायो त्यो तिम्रो मायाले।
त्यस्तो भएको बिहानभरि
हेलो गाइज, होइन माछा यस्तो भयो
हेलो।
ल्याएर गरे नि
नि अहिले हेर्नु त भिजेर लुत्रुक्कै है, यस्तो भयो सोही सोइला होइन, यता यस्तो छ। हामी चाहिँ अब दिक्तेल फर्किसक्यौँ, तर दिक्तेलमा हेर्नु घाम लागेको छ। हामी जहाँ हिँडेको बुइपा पर घाम लागेको छ, यो बिचमा मासाला पख्न के छ्या यार, यस्तो नि हुन्छ दिन।
अब हेर्नु त दिक्तेल आइपुगेको, दिक्तेलमा अब
यो यसको
कसम भरे पानी समातेर
यस्तो दामी बजार लागेको छ।
सबै मेरो कुरै सुन्दैनौ, यसले गर्दा रहेछ नि त बिहानभरि ल्याएर नुहाएको अरे, त्यही भएर पानी परेको।
अब ऊ के भन्छ, ए हुनसक्छ, कहिलेदेखि नुहाउनु भएको थिएन।
अस्तिको हप्तादेखि।
अनि हामी चाहिँ यता पनि हल्का पानी परेको रहेछ, तर उता चाहिँ एकदम एक्सट्रिम है, भित्र चाहिँ अब भिजेको छैन।
हप्ता अलिक पुगेको थिएन।
तर यो त पुरै नक्सा निस्किसक्यो, पुरै नक्सा आइसक्यो।
म त भिजिसक्यो भाइ ए मिसको त ऊ पो रहेछ त पुरै।
के हो
वाटरप्रुफ रहेछ।
ए मिस ठिक हुनुहुन्छ हाम्रो मिस होइन।
अडियोकै छ।
अब मेरो भ्लग यस्तै भयो।
टाउकोमा त वाटरप्रुफ नै हुँदैछ नि त।
टाउकोबाट भित्र जाँदैछ।
अब फेरि होइन लुगा फेरेर ऊ माथि जानु। छ्या, के जिन्दगीमा निस्केछ के, जुन ठाउँमा हिँडेको त्यहाँ घाम लागिरहेछ, यता दिक्तेल लागिरहेछ।
ऊ छैन त घाम लागेको।
अघि कस्तो राम्रो देखिरहेको थियो।
हेर्नु न जे घाम लागेको छ क्या हल्का।
ऊ त्यहाँ मूर्ति देखेन।
अनि जब यो भित्र आएको दिक्तेल इज.